हामी चाहिँ आज चाहिँ अब कविताको एडभान्स अपरेसनको एडभान्समा गइरहेको छौँ होइन। चाहिँ गङ्गालाल हस्पिटलमा आज चाहिँ कविता गङ्गालाल हस्पिटलको बेडमै बस्ने छिन् भन्ने जानकारी पनि गराउँदछु। हामी चाहिँ आज कवितालाई एडभान्समा कहाँ नजिक गङ्गालालको यत्रो ठुलो हस्पिटलमा चाहिँ जाँदैछौँ। कविता ओके, हामी जाँदैछौँ गङ्गालाल हस्पिटलभित्र है। ल यता चाहिँ हाम्रो दिपिका बुने पनि छिन् होइन। अब हामी चाहिँ गङ्गालाल हस्पिटलभित्र छिर्दैछौँ। आज 3 बजे बोलाएको छ, अब अलिक ढिलो भइसक्यो, अब छिटो छिटो जाउँ ल।
नमस्ते, म श्याम बहादुर भुजेल। स्वदेश तथा विदेशबाट हेरिरहनुहुने सम्पूर्ण आमा बुवा तथा दिदीबहिनी तथा दाजुभाइलाई मेरो एकमुष्ट नमस्ते सेवानुङ। हामी निरन्तर अपडेट कविता तामाङको दिइरहेछौँ। कविता तामाङ एकदमै मुटु रोगले भक्लक भक्लक ढल्ने, ऊ कहिलेकाहीँ एकदम कमजोरीले पनि लड्ने, हरेक त्यस्तो हुँदै उसको अब घरको स्थिति, मम्मी बिरामी र घरको स्थिति हरेक कुराले गर्दा उसले टाइममा खाना नपाउने र धेरै कमजोरी भएको हिसाबले धेरै ऊ चाहिँ बेला बेलामा चाहिँ एकदम कमजोरीले लड्दै, बेलामा खाना नपाउने, हरेक कुरा त्यस्तो हुँदै उदयपुरको गाईघाट बरुवा बस पार्कको एक कोठामा चाहिँ ऊ रोगसँग चाहिँ लड्दै बसिरहेकी थिइन्। र जब हामीले उसको भिडियो उठायौँ, केही सहयोग आयो, त्यो आएपछि हामीले उसको तत्काल उपचार गर्नको लागि हामीले काठमाडौँ ल्याएको छौँ। र काठमाडौँको आजको दिनसम्ममा आज 2082 साल असार महिनाको आज 13 गते चाहिँ कविताको चाहिँ आज बेड भर्ना भएको छ। अब बेड भर्ना भइसकेपछि डाक्टरले कहिले अब चाहिँ अप्रेसन गर्ने म्याद तोक्नु।
यहाँ हामी चाहिँ एडमिसनको तयारीमा चाहिँ पर्खाइमा बसिरहेका छौँ। यहाँ हस्पिटलको यस्तो भर्याङ सर्याङमा को हो यो? हेलो कविता, कविता हो होइन? के गरेको कविता? यता हेर न, के गरेको?
के
तिम्रो आज बास कहाँ हो?
यी नै
यहीँ भनेको कहाँ भन न, कुन हस्पिटलमा? बेड नम्बर कति हो थाहा छ?
सबैलाई थाहा छ।
मलाई थाहा छ। अनि तिमी आज बेडमा सुत्नु पर्यो नि त, बेड नम्बर कतिमा बेडमा हस्पिटलमा है? अच्छा, के गरेको थियो? सन्चै छौ?
सन्चो भएको भए यहाँ आउँथेँ।
अहिले चाहिँ कस्तो छ?
यस्तो छ।
यस्तै छ? खाना खायो?
खाएको।
दबाई कति खायो? दबाई
दुइटा।
दुईटा? अनि अरू फलफुल खायो खायो न? स्याउ सुन्तला
खाएको।
खाएको? ए ल ल ल। तिम्रो कति बजे छ अरे थाहा भयो? तिमी म सँगसँगै आएनौ? कति बजे घडी हेर त,
तपाईँले ल्याउनु नै भएन।
घडी हेर न कति बजे?
3 3।
4 बजे बोलाएको छ ल। 2072 साल कति महिना यो? 3 महिना 13 गते 4 बजे बोलाएको छ है। ओके,
Okay okay
यता हेर न, कता घोप्टो परेको? यता हेरेर ओके ओके भन त।
okay okay
okay okay.
okay okay.
हाम्रो सहकर्मी मित्र दिपिका भुजेल उहाँ एकदम होइन बिजी हुनुहुन्छ। यहाँ चाहिँ हाम्रो कविता चाहिँ एकदम अहिले अब 4 बजे चाहिँ उसको बेड भर्ना छ र उसको आन्टी यहाँ आन्टीलाई कुरुवा लिएको है। अनि त्यहाँबाट अब चाहिँ कवितालाई चाहिँ अहिले 4 बजे हामी बेड भर्ना गर्नेछौँ। त्यसपछि आएको रिपोर्टहरू पनि जानकारी दिनेछौँ होइन। दर्शकहरूलाई चाहिँ अब हामीले उसको हरेक अपडेटहरू दिँदैछौँ। तर अब भित्र छिराइसकेपछि भित्रको चाहिँ भिडियो फोटो लिन दिँदैन, तैपनि हामी के के भइरहेको छ हामी आफै मौखिक वाचनबाट पनि हजुरहरूलाई हामीले अपडेट गराइराख्नेछौँ भन्ने प्रतिबद्धता गराउँदछु। नमस्ते, हामी चाहिँ कविताको निरन्तर अपडेट दिइरहेछौँ। कविता तामाङको मुटु रोगी उसको चाहिँ अपरेसनको पूर्ण तयारीमा को लागि चाहिँ 454 नम्बर बेड भर्ना गरेको छ। कविता 454 बेड भर्ना है तिम्रो। ल ल सुत सुत ल, 454 नम्बर बेडमा।
सधैँभरिको लागि मेरो
हामी चाहिँ कविताको लागि दिपिका बहिनी र म, सहकर्मी दिपिका बहिनी र म चाहिँ हैन यो म्याट अनि सिरानी हैन, सिरानी थाल चम्चा बोकेर चाहिँ कविताको आन्टी ऊ चाहिँ कुरुवा रुङ्ने हैन, उसलाई चाहिँ यो सामानहरू किनिदिएर अनि आज चाहिँ कविताको बेड भर्ना भएको छ। 13 गते चाहिँ आज कविताको चाहिँ बेड भर्ना भएको छ। हामी हस्पिटल पर्छ लाग्दैछौँ, गङ्गालाल हस्पिटल यो है। अब हामी चाहिँ म्याट अनि यो ऊ लिएर चाहिँ जाँदैछौँ है। कविता कविता निन्द्रा लागेछ?
छैन।
दबाई त धेरै लेखिदिएको छ, अब दबाई लिनु गएको ल म।
ल अनि यो पिसाब पनि पिसाब फेरेर भोलि।
पिसाबको त भोलि माग्छ अरे नि टेस्ट, भोलिमा आएपछि उहाँ बिल बुझाउनुपर्छ नि, टेस्ट हुन्छ अरे के।
अनि मलाई त भोक लागेको त।
के खाने
मलाई मोमो।
अब डाक्टरलाई सोध के के खाने हो अनि के खानु भन्छ, म त्यही ल्याइदिन्छु ल।
ल जानु सक्यो, मोमो आउँछ त।
ओके सोध। नमस्ते, स्वदेश तथा विदेशबाट हेर्नुहुने सम्पूर्णलाई एकमुष्ट नमस्ते। म चाहिँ तलमाथि तलमाथि गर्दा धेरै हैरान भइसक्यो। कविताको दबाई किन्नलाई चाहिँ म तल जाँदैछु फार्मेसीमा। यतिखेर चाहिँ गङ्गालाल हस्पिटलबाट चाहिँ म यो दबाई कविताको लागि किन्न जाँदैछु। यो भित्र दबाई सरकारी भित्र दबाई चाहिँ अब सबै पाइएन, दुईवटा दबाई चाहिँ बाहिर किन्नु पर्ने भएर म बाहिर हिँड्दैछु र अब भित्र पाउने दबाई चाहिँ किनिसकेको छु। र कवितालाई चाहिँ हामीले बेड भर्ना आज चाहिँ गरिसकेको छौँ भन्ने जानकारी पनि म दर्शकहरू दिन चाहन्छु। म चाहिँ फार्मेसीबाट दबाई चाहिँ एक झोला बोकेर जाँदैछु कविता तामाङको लागि। यहाँ नजिक चाहिँ दबाई अनि ज्वरो नाप्ने टेस्टिङ पेनहरू के के चाहिँदो रहेछ होइन, यो सब चाहिँ लिएर म कविताको लागि अब माथि जाँदैछु। कविताको उपचार हुने गङ्गालाल हस्पिटल चाहिँ यत्रो छ है। यो चाहिँ विशाल हस्पिटल, मुटु रोगको हस्पिटल। कविताको चाहिँ उपचार यहाँ हुँदैछ। आजबाट बेड भर्ना भयो। अब डाक्टरले कुन दिन चाहिँ अब म्याद तोक्नुहुन्छ त्यो दिन उसको अपरेसन हुन्छ। हामी गएको ल, बाई बाई। ओके ल।
दिमाग त हे।
445 नम्बर चाहिँ कविताको चाहिँ बेड भर्ना भइरहेछ। हामी चाहिँ अहिले कवितालाई चाहिँ बेड भर्ना गरेर चाहिँ कविताको चाहिँ सानीमालाई चाहिँ कुरुवा राखेर हामी बाहिर निक्लिँदैछौँ र उसको चाहिँ 454 नम्बर बेडमा चाहिँ हामीले गङ्गालालको सरकारी हस्पिटल चौथो तलामा 454 नम्बर बेडमा चाहिँ उसलाई बेड भर्ना गरेर हामी चाहिँ बाहिर अब निक्लिँदैछौँ दिपिका र म। उसको चाहिँ अब आज बेड भर्ना भइसकेपछि चाहिँ कुन दिन चाहिँ अब अपरेसनको म्याद डाक्टरले गर्नुहुन्छ अनि अपरेसन हुने जानकारी पनि हामी दिनेछौँ र उसको चाहिँ निरन्तर अपडेटको लागि हामी चाहिँ हजुरहरूमाझ राख्ने बाचाका साथ चाहिँ हामी अगाडि बढिरहेछौँ र उसको
हुन्छ र अपरेसन चाँडै अपरेसन कविताकोबाट अपरेसन पछि ऊ ठिक हुने चाहिँ सम्भावना चाहिँ धेरै भइसकेको छ। तर पनि उसको आर्थिक अवस्था एकदमै कमजोरी, उनीहरूको खानै नहुने, घरमा केही नभएको हिसाबले सबै सहयोग उठेकै सहयोगले उसको उपचार हुँदैछ। तर अहिले सम्म पनि उसको आर्थिक भनेको त्यति उठ्या छैन।
अब सहयोग चाहिँ एकदमै कमी नै भइरहेछ। अब त्यो उसको अलिकति अब सरकारले छुट गर्ने कुराहरूदेखि लिएर सबै कागजपत्र म यति खटेको छु कि उसको कागजपत्र मिलाउने त्यो दुनियाँ चाहिँ छ नि, त्यो सिफारिस मिलाउने, ओडा जाने सबै चाहिँ उसको मैले डकुमेन्ट गरेर यो नानी बचाउँ भनेर चाहिँ मैले लागि परेको हो। र उसको कागजपत्र सबै यहाँ पनि मिलाउने, हरेक कुरा प्रशासनिक फाटोमा गएर प्रशासनसँग कुरा गर्नेदेखि लिएर सबै कुरा फाइनली गरिसकेपछि उसको अहिले चाहिँ एडमिसन भइसकेको छ बेडमा। र उसको अब अपरेसनको पूर्ण छिट्टै तयारी भएर अप्रेसन हुन लागेको छ। र अपरेसनको लागि सरकारले 3 लाख रुपियाँ छुट गर्ने रहेछ है। 3 लाख रुपियाँ छुट सरकारले गर्ने कागजको प्रोसेस पनि हामीले गरेको छौँ। र यदि 3 लाख रुपियाँ सरकारले छुट गरे पनि उसको उपचार खर्च कति लाग्छ भन्ने कुरा चाहिँ अहिलेसम्म अन्यलै छौँ। अब डाक्टरसँग पनि हामीले सबै कुरा अझै पनि फाइनली गरिसकेका छैनौँ। तर उहाँहरूले पनि अब यति नै लाग्छ भनेर डाइरेक्ट भन्नुहुन्न रहेछ, किनभने उसको अब स्थिति अनुसार कस्तो हुन्छ होइन। अप्रेसन पछि आइसोलेसनमा त राख्नै पर्यो, 72 घन्टा आइसियुमा राख्नु पर्यो, त्यसपछि वार्डमा सार्नु पर्यो, वार्डमा पनि चार्ज लाग्यो। अनि उसको हरेक चाहिँ तपाईँको दबाई ल्याउँदा क्या यत्रो यत्रो दबाई ल्याउँदा, अघि म दबाई लिन यता कुद उता कुद गरिरहेको थिएँ, त्यस्तै दबाई ल्याउनु पर्यो। अब त्यहाँ नजिक अब उसलाई अलिकति प्रोटिनवाला खानाहरू ल्याइदिनु पर्यो। अनि अब कुरुवालाई पनि अब खाना ल्याउनु पर्यो, कुनै बेलामा के ल्याउनु पर्यो होइन। यस्तै यस्तै यस्तैमा इत्यादि खर्चहरू पनि हुने रहेछ। र दबाई पानी लगायत बेड भर्ना अनि बेडको चार्ज लाग्छ होइन। अपरेसनमा अब सायद 3 लाख रुपियाँ चाहिँ सरकारले हेर्ने भन्ने कुरा चाहिँ हामी कहाँमा प्रशासन फाँटमा बसेर हामी कुरा गरेको छौँ। र स्वदेश तथा विदेशबाट धेरैजनाले सहयोग गरिदिनु भएको छ, आमा बुवा तथा दिदीबहिनी तथा दाजुभाइहरूले। उहाँहरूलाई मेरो हृदयदेखि नै धन्यवाद व्यक्त गर्दछु। र हामीले कविताको एकदमै उज्जवल भविष्य होस् भनेर सोचिरहेछौँ। कविताको भविष्य राम्रो, ऊ अहिले एकदम हँसिलो खुसी पनि भएको छ। एक तरिकाले अलिकति दुखी पनि भएको छ। मैले अघि सोद्धाखेरि अलिकति अब अप्रेसन जस्तो कुरो डर पनि लागेको छ पनि भनेको छिन् होइन। त्यही पनि हामीले भनेको छौँ नआत्तिनु, केही हुँदैन, डर मान्नु पर्दैन, ठिक हुन्छ भनेको छौँ है। र अब कविताको चाहिँ एकदमै अब चाहिँ चाँडै नै अप्रेसन भएर हामी कवितालाई अप्रेसन पछि हजुरहरू माझ देखाउनेछौँ। अबको भिडियोहरूमा अब भित्र हस्पिटलभित्रमा भिडियो दिँदैन, त्यसपछि हामी के के हुँदैछ अपडेट चाहिँ हामी दिइराख्ने नै छौँ हजुरहरूलाई। र स्वदेश तथा विदेशबाट सहयोग गर्ने सम्पूर्णलाई मेरो धेरै धेरै धन्यवाद। र अझै पनि कविताको धेरै नै पैसा चाहिँ अपुग छ। अझै मैले चाहिँ के सोचेको छु भने सबैजना सहयोगी मनको धनीहरू मिल्नुभयो भने उसको केही पनि छैन, उनीहरूको न जग्गा छ न जमिन छ, केही पनि छैन, उसको फर्स्ट उपचार हो। उपचारपछि सकियो भने एउटा सानै भए पनि नम्बरी त किन्न सकिँदैन, धेरै महँगो पर्छ होइन। अब सकियो भने नमरिने, नत्र भने उनीहरूको अलिकति उतातिर त्यो मामला भन्दा अलिक मुनि मुनितिर चाहिँ अब अहिले नि जग्गाहरू पाउँदो रहेछ। त्यो अहिले नि जग्गामा या उनीहरूको काहीँ त्यस्तो छ भने भेटियो भने नम्बरी नै सस्तोमा भेट्यो भने नम्बरीमा एउटा सानो घर के सानो चाहिँ माथि जस्ता लाएर मुनि ढलान गरेर सानो चिटिक्कको सानो खालको घर बनाइदिनु पाएदेखि अनि उनीहरू पढ्ने व्यवस्था गरिदिनु पाएदेखि अब आमाले सन्चो भएपछि आमा ल्याउँथ्यो कमाउँथ्यो, कविता पनि ल्याउँथिन् कमाउँथिन् खान्थिन्, त्यो पनि राम्रो हुन्थ्यो। र अब स्वदेश तथाबाट विदेशबाट सहयोग गरिदिनु हुने सम्पूर्ण मनको धनी व्यक्ति व्यक्तित्वहरूले कवितालाई, कविताको उपचार र कवितालाई चाहिँ थोरै थोरै थोपा थोपा मिलेर समुद्र बन्छ भने जस्तै थोरै थोरै चाहिँ हामीले सकेको सहयोग गरेर उसको चाहिँ होइन ज्यान पनि बचाइदिउँ र उसको पनि उद्धार गरौँ भन्छु म। र कवितालाई अब एकदमै चाँडै छिटै अप्रेसन हुँदैछ, अपरेसनको तयारी हुँदैछ। कविता बचाउ अभियानमा सबैजना हामी जुटौँ। सेवा नै धर्म हो, हैन? सेवा भयो भने सबैको धर्म हो। हामीले धर्म खोज्न कहीँ पनि जानु पर्दैन भन्दै म बिदा हुन चाहे। हस् त, नमस्ते। म श्याम बहादुर भुजेल, सेवानुङ।